यो कथा हो पतन र छुटकाराको, एउटा ठूलो पुरै ब्रह्माण्डलाई समेट्ने कथा। यो कथा मानवताको सबैभन्दा गहिरो प्रश्नहरूको केन्द्रमा छ। हामी यहाँ किन छौँ, के गल्ती भयो र अब आशा कहाँ छ त? यो कथाको मुटुमा एउटा भनाइ छ, घर फर्कने बाटो, अदनको पवित्र स्थान, मसी। यहाँ अदन भनेको कुनै बगैँचा मात्रै होइन, यो त परमेश्वरसँगको त्यो सिद्ध अटुट सम्बन्धको अवस्था हो। त्यसैले यो कथा हामीले जे गुमायौं त्यो फेरि फिर्ता पाउने र त्यो पवित्र स्थानमा फर्कने यात्राको बारेमा हो। त्यसो भए यो सब सुरु कहाँबाट भयो त? कुनै पनि समाधानको महत्व बुझ्नुभन्दा पहिले समस्या के थियो भनेर त जान्नु पर्यो नि, होइन र? कथाको सुरुवात एउटा ठूलो विभाजनबाट हुन्छ। कथाको केन्द्रमा छ एउटा शब्द, मसीह, जसको अर्थ हुन्छ अभिषिक्त व्यक्ति। तर यो कुनै साधारण पदवी मात्रै होइन है। यसले तीनवटा एकदमै महत्त्वपूर्ण भूमिकाहरूलाई समेट्छ। राजाको रूपमा शासन गर्ने, पुजारीको रूपमा क्षमा दिने र अगमवक्ताको रूपमा सत्य के हो भनेर बताउने। त्यो सबैभन्दा महत्त्वपूर्ण क्षण तब आयो जब आदमले, जो पुरै मानवजातिको प्रतिनिधि थिए, एउटा यस्तो निर्णय लिए जसको असर इतिहासभरि रह्यो। यो केवल एउटा नियम तोड्नु मात्रै थिएन, यो त परमेश्वरसँगको विश्वास र सम्बन्धलाई नै तोड्ने काम थियो। अनि त्यसको पहिलो असर? त्यो त आध्यात्मिक थियो। स्वतन्त्र हुनुको साटो मानवता पापको दास बन्न पुग्यो, एउटा यस्तो शक्ति जसको बन्धनबाट ऊ आफै उम्किन सक्दैनथ्यो। यो श्राप बाहिर मात्रै सीमित रहेन, यो त भित्रसम्म फैलियो। मानिसको शरीर नै एउटा युद्धको मैदान जस्तो भयो, जहाँ सही के हो भन्ने थाहा हुँदाहुँदै पनि मन गलततिरै तानिरहने सङ्घर्ष सुरु भयो। र अन्त्यमा यो श्राप मानिसले जिम्मा लिएको हरेक कुरामा फैलियो। जुन जमिनको हेरचाह गर्ने जिम्मा थियो, त्यो जमिनै श्रापित भयो। यसले देखाउँछ कि त्यो पतनको असर कति गहिरो र चौतर्फी थियो। अब यो जुन पतित अवस्था थियो, यहीबाट एउटा द्वन्द्व सुरु हुन्छ। एकातिर शक्तिहीन र हारेको मानवता र अर्कोतिर उसलाई नियन्त्रण गर्ने शक्ति। सोच्नुहोस् त, आफ्नै शक्तिले उम्किने कुनै उपाय नै थिएन। मानवता पुरै तरिकाले हारेको थियो। तर ठिक यही अन्धकारको बीचमा आशाको एउटा सानो किरण देखियो। त्यो थियो बाहिरबाट आएको एक ईश्वरीय प्रतिज्ञा। अनि यो प्रतिज्ञा पनि एकदमै विशेष थियो। यो स्त्रीको सन्तानको बारेमा थियो। एकजना रहस्यमय व्यक्ति जो आउनेछन्, शत्रुलाई हराउनेछन् र जे जे बिग्रिएको थियो ती सबैलाई पहिले भन्दा पनि राम्रो बनाउनेछन्। तर कथामा एउटा रोचक मोड आउँछ। यो प्रतिज्ञालाई कथाको खलनायकले कसरी लियो होला? उसको लागि यो केवल एउटा खतरा मात्रै थिएन, एउटा अवसर पनि थियो। यसले त एउटा रणनीतिक खेल नै सुरु गर्यो। यदि एकजना मुक्तिदाता आउँदैछन् भने शैतान पक्कै पनि चुप लागेर बस्दैनथ्यो। उसले पनि आफ्नो प्रभुत्व कायम राख्न र परमेश्वरको योजनालाई विफल पार्न एउटा चलाक योजना बनायो। उसको योजनामा चारवटा चरण थिए। पहिलो, मानवतालाई नै परमेश्वरको विरुद्धमा हतियार बनाउने। दोस्रो, त्यही अनाज्ञाकारितालाई आधार बनाएर परमेश्वरको अधिकारलाई चुनौती दिने। तेस्रो, त्यो प्रतिज्ञा गरिएको सन्तानलाई सिधै निशाना बनाउने। र उसको अन्तिम र सबैभन्दा ठूलो दाउ, त्यो उत्तराधिकारीलाई कुनै पनि हालतमा पाप गर्न लगाउने, ताकि पुरै सृष्टिमाथि नै आफ्नो अधिकार जमाउन सकियोस्। अनि यहीबाट हामी पुग्छौं यो पुरै ब्रह्माण्डीय द्वन्द्वको क्लाइम्याक्समा, जब त्यो प्रतिज्ञा गरिएको उत्तराधिकारीको आगमन हुन्छ। अन्तमा त्यो दिन आयो, त्यो प्रतिज्ञा पूरा भयो। तर उहाँ केवल एक मुक्तिदाता भएर मात्र आउनु भएन, उहाँ अन्तिम आदम भएर आउनुभयो, अर्थात् पहिलो आदम जहाँ असफल भयो त्यहाँ सफल हुनको लागि। यो तुलनाले कथाको सार नै देखाइदिन्छ। एकातिर असफलता, अर्कोतिर छुटकारा। पहिलो आदमले आज्ञा नमानेर श्राप ल्याए, तर अन्तिम आदमले चाहिँ मृत्युसम्मै आज्ञा मानेर पापको लागि बलिदान बनेर मानवताको लागि एउटा पुरै नयाँ बाटो खोलिदिए। यो त्यो क्षण थियो, क्रुसको सबैभन्दा पीडादायी क्षण, जहाँ अन्तिम आदमले सारा मानवताको पाप र श्राप आफ्नो काँधमा बोक्नुभयो। यो क्षणले परमेश्वरको प्रेम र न्याय दुवैलाई एकैचोटि देखायो। पापको मूल्य चुकाउनै पर्छ र परमेश्वर आफैले त्यो मूल्य चुकाउन तयार हुनुभयो। र यहाँ सबभन्दा अचम्मको कुरा के भयो भने शैतानले आफ्नो शक्ति जोगाउन चालेको सबैभन्दा ठूलो कदम नै उसको हारको ग्यारेन्टी बन्यो। मसीहलाई मारेर उसले आफ्नो दुष्टताको पराकाष्ठा देखायो र त्यही कामले उसको न्यायलाई निश्चित गरिदियो। क्रुसमा भएको यो जितले कथाको अन्तिम अध्याय सुरु गर्छ। त्यो हो सबै कुराको पूर्ण पुनर्स्थापना। यो जितको परिणाम त सोचेभन्दा पनि ठूलो थियो। पतनले बिगारेको हरेक कुरालाई ठिक पारियो। मानवता पापको बन्धनबाट मुक्त भयो, भूमि श्रापबाट स्वतन्त्र भयो, अदनको त्यो सम्बन्ध फेरि स्थापित भयो र मृत्यु आफै पराजित भयो। यो केवल मर्मत मात्र थिएन, यो त एक पूर्ण र अन्तिम पुनर्स्थापना थियो। भन्नुको मतलब मसीहको काम केवल मानवतालाई बचाउनु मात्रै थिएन, यो त सृष्टिलाई नै पूर्णता दिने अन्तिम र सबैभन्दा महत्त्वपूर्ण काम थियो। र यसले हामीलाई एउटा गहिरो प्रश्नमा छोडेर जान्छ। यदि यो महान पुनर्स्थापना र पूर्णताको लागि पतन र छुटकाराको यो पुरै कथा आवश्यक थियो भने यसले मूल योजनाको लुकेको गहिराईबारे के बताउँछ होला? यो प्रश्नले हामीलाई यो ब्रह्माण्डीय कथाको रहस्यमा मनन गर्न छोडिदिन्छ।